मलाई लाग्छ एभ्री यो दाजुभाइलाई जेसुकै होस्, दिदी भाइहरू होस्, मलाई लाग्छ अलिक आफूभन्दा जेठोको चाहिँ अलिकति एप्रिसिएसन गरिदियोस् उनीहरूको मिहिनेतलाई भन्छु।
सपोर्ट साथ सहयोग चलचित्रले धेरै भावना जोडेको छ, मायाकोदेखि लिएर पारिवारिकदेखि लिएर जातीयदेखि लिएर समाजको एउटा नयाँ कथालाई उत्थान गरेको छ। त्यही भन्दै म समाप्त गरेँ।
हजुर।
हजुर, हस्, धन्यवाद हजुर। यो चलचित्र ऊनको स्वीटर यतिखेर बडा यो फ्रेन्च सिनेमामा यतिखेर हाउसफुल भएको छ। यो साँझको 6:30 बजेको सो यतिखेर सम्पूर्ण सिटहरू यतिखेर बुक भइसकेका छन्।
दामी हुन्छ फिल्म चाहिँ।
हाम्रो औलमा त जति गरे पनि यत्रो फल्दैन त।
कस्तो चाहिँ आँखा रहेछ हौ, आलु मात्रै ठुलो देख्ने, पिरो टिमुर र खुर्सानीको त कुरै पो छैन त।
हौ, खोर्सानी भन्दा पिरो, टिमुर भन्दा टिमुर्केको त हाम्रो सोल्टिनीहरू नै हुनुहुँदो रहेछ। के कुरा गर्नु अरू?
तिमी सानोमा पनि हाम्रो मामाकोमा आइरह जाँड छानिदिन्छु।
लेकमा चल्छ लुगुलुगी।
साह्रै जरुरी पारो भयो त हौ, अलि चट्ट पर्ने हौ।
बेसीदेखि लोकसम्मको बिचमा पर्ने यदि सासले मलाई छोडेन भने तिम्रो मायाको आश बोकेर सिंहद्वारी।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
के राम्रो लाग्यो?
फिल्म राम्रो लाग्यो।
एकदमै राम्रो। यो फिल्म चाहिँ हाम्रै गाउँमा सुटिङ भएको हो नि त, चाराते। हजुर, चाराते प्राङबुङ माथि फालेलुङ चारातेमा।
कस्तो लाग्यो चलचित्र?
राम्रो, एकदमै राम्रो।
के मन पऱ्यो ठ्याक्कै पक्ष मन पऱ्यो?
जस यो फिल्मको मोटामोटी सबै नै ठिकै थियो, राम्रै लाग्यो।
अभिनयहरू राम्रो थियो?
हजुर, एकदमै। अनि आफ्नै गाउँठाउँ भएकोले गर्दा पनि एकदम।
दामी।
एकदम राम्रै छ, फिडब्याक राम्रो छ।
के मन पऱ्यो ठ्याक्कै चलचित्रमा अभिनयहरूदेखि लिएर?
अभिनय विपिन कार्कीको चाहिँ पहिल्यैदेखिको म एकदम ठुलो फ्यान। सबै कलाकारहरूको राम्रै छ।
राम्रो लाग्यो, एकदम दामी।
के मन पऱ्यो ठ्याक्कै?
मुभीको स्टोरी नै एकदम अलिक कस्तो अहिले यो संस्कार छ नि हाम्रो माथि पाहाडमा हुने, अब राई लिम्बू मात्र लिम्बू मात्र बिहे गर्छ नि त। अनि काफ्ले र गुरुङ चाहिँ एकदम जोडी चाहिँ अब भनेको थियो नि त्यहाँ मुभी स्टोरीमा एउटा फुल फुलेछ अनि अर्को मिलेर रङ्गीचङ्गी भएछ भन्ने जस्तै एकदम झकास। धन्यवाद।
राम्रो लाग्यो फिल्म। के मन पऱ्यो ठ्याक्कै तपाईँ?
एकदम गुड छ फिल्म।
कस्तो लाग्यो चलचित्र तपाईँ? के मन पऱ्यो ठ्याक्कै चलचित्रमा?
राम्रो छ। हजुर,
के मन पऱ्यो ठ्याक्कै चलचित्रमा?
मलाई उसको कहानी।
कहानी के छ गीतहरूले, यो नयाँ गीतहरू सुजन चापागाईको छ नि, त्यसले यो गीतले यो चलचित्रलाई कतिको मुहार दिएको छ?
हजुर, धेरै दिनुभएको छ।
लभ स्टोरी मन पऱ्यो होइन त? मेरो नाममा कति विपिन कार्की
हजुर, मन पर्यो, सबैको एक्टिङ राम्रो लाग्यो।
एकदम एकदम राम्रो छ।
के ठ्याक्कै मन पऱ्यो चलचित्रको? सङ्गीत मन पऱ्यो कि अभिनय
सबै सङ्गीत, अभिनय सबै एकदम राम्रो।
ठ्याक्कै कसको यो समूहमा कसैभन्दा राम्रो कसको थियो?
सबैजनाको एकदम आर्ट मान्डु टिमको सबै राम्रो छ।
ओभरअल हेर्दाखेरि
ओभरअल हेर्दाखेरि राम्रै लाग्यो। लाइक अब एभ्री स्टोरीको ह्याप्पी एन्डिङ त हुँदैन, हुनु सक्दैन, एक्सपेक्ट गर्नु सक्दैनौँ, तर राम्रो लाग्यो।
अभिनय चाहिँ कस्तो लाग्यो? मेरो नाम मगर विपिन कार्कीहरू हुनुहुन्छ, विल्सन राईहरू, एलएस पारस,
मलाई सबैको राम्रो लाग्यो। मलाई नाम भन्नु आएन, उहाँको मेन क्यारेक्टर हुन्छ उहाँ सरको चाहिँ ओभर एकदम राम्रो लाग्यो। हजुर, उहाँको पहिला पनि पार्ट्सहरू हेरेको थिएँ अरू मुभीहरूको, लाइक अब एक्सपेक्ट म नेपालीहरू खासै हेर्दिनँ म मुभीहरू, तर फर्स्ट टाइम उहाँको हेर्दाखेरि चाहिँ एक्सपेक्टेसनभन्दा अलिक धेरै राम्रो लाग्यो।
यो जुन चलचित्रमा रहेको गीतहरूले चाहिँ कतिको यो चलचित्रलाई बुस्ट गर्यो?
अब उहाँको जस्तै एक्टिङ कन्टिन्यू हुँदै गयो भने चाहिँ मलाई लाग्छ नेपाली यो चलचित्रकारहरू यो सेक्टर पनि अलिक माथि नै जान्छ। अनि जस उहाँहरूलाई चाहिँ इन्करेज गर्न चाहन्छु कि यत्तिकै मिहिनेत गरिदिनु होइन। उहाँको जुन अब हामी हेर्ने दर्शकबिनहरू हुनुहुन्छौँ, उहाँबाट अब एक्सपेक्टेसन त ठिकै राख्नुहुन्छ र पनि।
ल, ऊनको स्वीटर भन्ने चलचित्र नाम रहेको छ है, ठ्याक्कै चलचित्रको नामले चलचित्र कथालाई छुयो छुयो नि है, के भावुक बनायो हजुरलाई?
हजुर हजुर हजुर, भावुक भन्दा पनि जब एउटा पार्ट थियो उहाँको भाइ फर्केर आउनुभयो गल्ती गरे तापनि, मलाई लाग्छ एभ्री यो दाजुभाइलाई जेसुकै होस्, दिदी भाइहरू होस्, मलाई लाग्छ अलिक आफूभन्दा जेठोको चाहिँ अलिकति एप्रिसिएसन गरिदियोस् उनीहरूको मिहिनेतलाई भन्छु।
सपोर्ट साथ सहयोग चलचित्रले धेरै भावना जोडेको छ, मायाकोदेखि लिएर पारिवारिकदेखि लिएर जातीयदेखि लिएर समाजको एउटा नयाँ कथालाई उत्थान गरेको छ। त्यही भन्दै म समाप्त होइन।
हजुर।
हजुर, हस्, धन्यवाद हजुर।
नेपाली कथानक चलचित्रहरूले यो खालको धारहरू समातेर चलचित्र निर्माण गरेको देख्दा चाहिँ अलिक खुसी लाग्छ क्या। अब यो नयाँ नवीनतम प्रविधि र आफ्नै मौलिक कथाहरूमा जुन नेपाली चलचित्रहरू निर्माण भइरहेछन् एकदम गौरवको विषय हो। यसमा विशेष गरेर लिम्बू संस्कृति साथसाथै आदिवासी जनजातिको संस्कृति, त्यस सँगसँगै यो आर्य संस्कृति या वैदिक सनातन धर्मको वर्ण व्यवस्थाभित्रका संस्कृतिहरूलाई पनि जुन मिश्रण गरेर चलचित्र बनाएको छ, जुन हाम्रो देश नेपाल बहुसांस्कृतिक देश हो, बहुसांस्कृतिक देशमा हाम्रो जुनसुकै भूगोल पनि बहुजातीय रहेको छ। त्यो आफ्ना जातिका इतिहास, आफ्ना जातिका संस्कार संस्कृति परम्पराहरू छन्, त्यसमा मिश्रण भएको छ। यहाँ आफ्ना कर्तव्यका कुराहरू छन्, अरू त यावत कुराहरू त छँदैछन्, तर पनि जुन यसले दिन खोजेको सँगसँगै जात प्रथाले ल्याएको एकदम कुप्रथा, शोषणहरूलाई पनि दमनहरूलाई पनि काहीँ काहीँ यसले सङ्केत गरेको छ। त्यो हिजोको पनि यथार्थ हो र आज पनि नेपाली समाज यहाँभन्दा धेरै माथि पुग्न सकेका छैन। जुन जातीय अहङ्कार छ नि, उच्च वर्ग निच वर्ग भन्ने, तर यसले नयाँ दृष्टिकोण नयाँ आयाम थप्ने चाहिँ प्रयास गरेको छ। र यस्तो सबभन्दा मलाई यसको महत्त्वपूर्ण लागेको कुरा चाहिँ के भने, मलाई अन्तिममा गएर नायक नायिकाको मिलन हुन्छ कि जस्तो लागेको थियो। त्यो मिलन भएको भए चाहिँ चलचित्र त्यति सफल भएको जस्तो लाग्दैन थियो, किनकि हामी नेपालीहरूको संवेदना, हाम्रो सोचाइ भनेको संयोगान्त सबै कुरा संयोगमा अन्त्य होस् भन्ने चाहना हुन्छ, तर जहिले पनि जीवन संयोगमा मात्रै अन्त्य हुँदैन। कठोर यथार्थ भनेका वियोगान्त, वियोगका कुराहरू बनाउनु। यहाँ जुन विपिन कार्की हाम्रो धरणी र उसको नायिकाको जुन मिलन भएको छैन, त्यसले नयाँ आयाम थप्ने काम गर्छ। चलचित्रको मुख्य विषयवस्तु कतिपय दर्शकहरूलाई लाग्दो ओहो यो त हुनुहुन्थेन, यो त मिलन हुनुपर्थ्यो, संयोग हुनुपर्थ्यो भन्ने कुरा, तर त्यो होइन। यसले जुन वियोगलाई पनि लिएर गएको छ, यो यसको सबभन्दा महत्त्वपूर्ण नयाँ खालको कथानकलाई नयाँ दृष्टिबाट प्रस्तुत गर्न सफल भएको। जस्तो हाम्रोमा अब प्राकृतिक रूपमा त हाम्रो देश सुन्दर छँदैछ, एउटा ग्रामीण भेगमा गएर होइन, सुदूर पूर्वको कुनै ग्रामीण भेगमाको चलचित्र हो, ग्रामीण भेगको जनजीवनलाई प्रस्तुत गर्नु यो त त्यसमा त सफलै हो। अरू अन्य चलचित्रहरूले पनि त्यो कुराहरूलाई प्रस्तुत गरेको छ, तर जस्तो आफ्नो मौलिक कथावस्तुलाई, आफ्नो देशभित्रको कथावस्तुलाई यति सुन्दर ढङ्गले प्रस्तुत गर्न सक्नु चाहिँ चलचित्रको विशेष खुबी हो। यस्ता चलचित्र नेपालमा बन्नुपर्छ र यसको प्रवर्धन हुनुपर्छ। निरन्तर निरन्तर प्रवर्धन भयो र आफ्नोपन भयो, मौलिकता भयो भने मात्रै टिकिने हो। अर्काको चलचित्र होइन डाङडाङ डुङडुङ फाइट मात्रै गरेर त आफ्नोपनको कायम रहँदैन, त्यसले टिक्दैन। कतिपय सन्दर्भमा त्यो बिक्न सक्छ, तर त्यस्ता चिजहरू टिकाउ हुँदैनन्। हामीले चाहिँ बिकाउ भन्दा पनि टिकाउ चिजमा जोड दिनुपर्छ। नेपाली चलचित्र सफल भएछ, निर्माण पक्षलाई भव्य शुभकामना र आगामी दिनमा पनि यसको बजार प्रवर्धन अझै योभन्दा उत्तरोत्तर होस् भन्ने कामना गर्दै सम्पूर्ण नेपाली दर्शकहरूलाई यस्ता चलचित्र हलमै आएर हेरिदिनु होला र नेपाली चलचित्रहरूलाई प्रवर्धन गरिदिनु होला। हस्त धन्यवाद। जय नेपाली चलचित्र।
अलिकति यस्तो हुनुपर्छ भन्ने खालको अलिक राम्रो पोजिटिभ छ, यस राम्रो छ फिल्म।
राम्रो लाग्यो।
के राम्रो लाग्यो?
ओभरअल सबै कहानी नै राम्रो छ।
राम्रो छ, एकदम राम्रो छ, एकदम मिठो,
एकदम राम्रो।
के मन पर्यो खास ठ्याक्कै?
मलाई चाहिँ के मन पर्यो,
एकदम सोनिक छ,
कस्तो लाग्यो?
एकदम राम्रो,
एकदम राम्रो लाग्यो मलाई।
के छ मनपर्ने सिनहरू कुन लाग्यो मलाई?
पहाडको सिनहरू, लेकको सिनहरू एकदम दामी,
एकदम राम्रो लाग्यो।
के मन पर्यो ठ्याक्कै?
सबै राम्रै लाग्यो मलाई।
चलचित्र फिल्म के मन पर्यो ठ्याक्कै?
एकदम राम्रो लाग्यो। सिनेरीहरू एकदम राम्रो लाग्यो।
के माया प्रेम कथामा बनेको चलचित्र छ है?
सिनेहरू, माया प्रेम सबै राम्रो लाग्यो।
गीतहरू कस्तो लाग्यो?
सिनेरी गीत पनि एकदम राम्रो लाग्यो, राम्रो एकदम।
लाग्छ नि
सिनेरीहरू एकदम राम्रो, सबै राम्रो लाग्यो।
यो गीतहरू राम्रो छ, अभिनयहरू, कलाकारको अभिनयहरू
एक्टिङ पनि राम्रो, गीत पनि राम्रो, सिनेरीहरू सबै राम्रो, फिल्मै राम्रो, एकदम राम्रो लाग्यो, बोर नहुने।
ओ मन पर्यो।
दामी लाग्यो। हाम्रो एलेक्सजीको चाहिँ अलिकति कम रोल रहेछ, त्यो भएर चाहिँ अलिकति खलो जस्तो भयो है।
यसलाई कम रोल
अलिक बेसी चाहियो क्या, अलिक उहाँ अलिक एकदम अब जेन्टलम्यान, अब डान्स सान्स हान्नेको लागि एकदम राम्रो हुन्थ्यो नि त।
यो गीतहरूको चाहिँ के छ? गीतहरू अभिनयको कुरा
गीत त एकदम ठिक छ। उहाँ दिलीप रायमाझीको अब एकदम उयो डबल रोल जस्तो निकाल्नु भएको रहेछ, एकदम राम्रो निकाल्नु भएको छ।
यो चलचित्र एकदमै ठिक छ। यसले खास गरी यो नेपालको ग्रामीण परिवेश, त्यसमा त्यो ग्रामीण परिवेशमा हुने त्यहाँको मौलिक शब्दहरूलाई उत्कृष्ट रूपमा यो फिल्ममा समावेश गर्न प्रयत्न गरेको छ। दोस्रो कुरा, नेपाल पक्कै पनि कल्चरल डाइभर्सिटी भएको देश हो। यो कल्चरल डाइभर्सिटीलाई यो फिल्मको अन्त्यसम्म एकदमै सशक्त ढङ्गले प्रस्तुत गर्न खोजिएको छ। कल्चरल डाइभर्सिटीलाई जुन हिसाबले यहाँ प्रस्तुति गर्नको त्यो खोजिरहेको छ, त्यो सँगसँगै त्यो सांस्कृतिक विविधता, जातीय विविधताले चिल्याएको यो अन्तर्जातीय प्रेम सम्बन्धको विषयमा पनि यो फिल्मले चाहिँ शानदार रूपमा आफ्नो उत्कृष्ट तरिकाले यो प्रस्तुतिकरण दिन खोजिरहेको छ। स्वभावैले अब हामी अझै पनि हाम्रो ग्रामीण परिवेशमा अहिले पनि यो सांस्कृतिक विविधताको विषयमा, यो जात प्रथाको यो विषयमा ठुलो एउटा खाडल रहेको छ। त्यसलाई चाहिँ यो फिल्मले जहाँसम्म लाग्छ त्यसलाई एउटा पूर्णको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ मलाई।
एउटै चलचित्रमा धेरैवटा कथावस्तु जोडेको छन्, सम्बन्ध जोडेको छन्, प्रेमलाई जोडेको छ होइन?
हो,
यो यत्रो चलचित्रमा जोडिराख्दाखेरिको यो प्रयास कस्तो यो भविष्यमा?
यो यसले थुप्रै यो फिल्मले थुप्रै पक्षहरूलाई समेट्न खोजिरहेको छ। यसले हाम्रो समाजको अहिलेको यो ग्रामीण परिवेशको खास गरी यो सामाजिक आर्थिक अवस्थालाई जोड्न खोजिरहेको छ। त्यो सामाजिक आर्थिक परिवेशभित्र रहेका त्यहाँको जात जातिको कथालाई यहाँ जोड्न खोजिरहेको छ। उहाँहरूको संस्कृतिलाई यहाँनिर उजागर गर्न खोजिरहेको छ।
यो बसेसराईको समस्या छ त्यसलाई पनि
त्यसलाई पनि यहाँ जोड्न खोजिरहेको छ। जस्तो जुन हिसाबले अहिले ग्रामीण परिवेशबाट मानिसहरू अवसरको खोजीमा अहिले सहर उन्मुख क्षेत्रतिर जुन हिसाबले प्रवेश गर्न त्यो खोजिराख्नु भएको छ, पक्कै पनि अहिले गाउँमा अवसरहरू धेरै पनि आइरहेको छ र त्यो गाउँमा फर्किनुपर्छ भन्ने कुरा, गाउँ आफै पनि त्यो प्राकृतिक रूपमा सौन्दर्य छ भन्ने कुरा र त्यहाँबाट पनि नेपालले एउटा पर्यटनको क्षेत्रमा ठुलो लाभ लिन सक्छ भन्ने कुरा चाहिँ यो फिल्मले प्रस्तुत गर्न खोजेको देखिन्छ।
यो सङ्गीतले, यो कथाले, सिनेरीले सबै एकदम म्याच खाएको छ।
सबै कुरालाई म्याच गरिरहेको छ यसले।